यदि तपाईहरुले चाहिँ HIDCL लाई चाहिँ बाइङ गरेर राख्नु भएको छ र अहिलेको समयमा चाहिँ सेलिङ गर्ने कि होल्डिङ गर्ने भनेर चाहिँ कन्फ्युजमा हुनुहुन्छ भने यस भिडियोमा चाहिँ हामी तपाईहरुको कन्फ्युजनलाई चाहिँ हटाउने प्रयास गर्नेछौँ। त्यस्तै गरी यदि तपाईहरु चाहिँ यो स्टकमा चाहिँ न्यू बाइङका लागि सोचिराख्नु भएको छ भने तपाईहरुले चाहिँ कहिले र कुन लेभलतिर चाहिँ बाइङ गर्दा चाहिँ राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हामीले चाहिँ अप्रिल 11 मा चाहिँ यो स्टकको एनालाइसिस गरेर चाहिँ एउटा भिडियो बनाएका थियौँ। यदि तपाईहरुले चाहिँ त्यो भिडियो हेर्नु भएको थियो भने त्यसमा चाहिँ हामीले भनेका थियौँ कि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ यो 278 को लेभलको जोनलाई चाहिँ प्राइसले ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकमा इन्ट्रीका लागि हेर्न सकिनेछ र यो स्टकको प्राइस चाहिँ यही लेभलतिरै सस्टेन भएर ब्रेकआउट गरेर गएको छ र अहिले हेर्ने हो भने प्राइस चाहिँ यो आफ्नो फर्स्ट टार्गेटतिर चाहिँ गइरहेको देखिन्छ। यो स्टकमा चाहिँ सपोर्टको कुरा गर्ने हो भने यसमा चाहिँ 278 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। यो जोन भनेको पहिले चाहिँ यो स्टकका लागि रेजिस्टेन्सको काम गरिरहेको थियो भने यसको ब्रेकआउट गरेर प्राइस गइसकेपछि अहिले चाहिँ यो जोनले यो स्टकका लागि चाहिँ सपोर्टको काम गर्नेछ। त्यस्तै गरी दोस्रो सपोर्टको कुरा गर्ने हो भने 224 को लेभलमा रहेको छ। यसमा रेजिस्टेन्स हेर्ने हो भने 359 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर रेजिस्टेन्सको जोन रहेको छ र अहिलेको कन्डिसनमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा कन्डिसनहरूमध्ये चाहिँ पहिलो कन्डिसन भनेको चाहिँ प्राइस चाहिँ यतै हायर हाई बनाउँदै यो आफ्नो माइनर रेजिस्टेन्सको जोनसम्म पुग्नु हो र यतैबाट बढेर जानु हो भने यसमा दोस्रो कन्डिसन भनेको चाहिँ प्राइस चाहिँ केही समय करेक्सन भएर चाहिँ यो सपोर्टको जोनसम्म आउनु हो। यदि तपाईहरुले चाहिँ यो स्टकलाई यो 278 को लेभलतिर बाइङ गर्नुभएको छ भने अहिले चाहिँ यो स्टकको प्राइस मोमेन्टममै रहेकाले चाहिँ अहिलेको समयमा यो स्टकलाई सेल गर्ने भन्दा पनि केही समय चाहिँ होल्ड पनि गर्न सकिने हुनसक्छ। र यदि तपाईहरु चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि चाहिँ बाइङको लागि अहिले चाहिँ एउटा मात्रै कन्डिसन रहेको छ, जुन भनेको चाहिँ यदि प्राइस चाहिँ यहाँबाट करेक्सन भएर यो सपोर्टको जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा पहिलो टार्गेट भनेको 359 को लेभलतिर हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको 509 को लेभलको हुनेछ। हवस् त आजको एनालाइसिस यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।